नमस्कार दर्शकवृन्द, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। म छु यति बेला सिन्धुपाल्चोक जिल्लाको सदरमुकाम चौतारामा रहेको टुडीखेलमा र टुडीखेलको दृश्य तपाईँलाई पृष्ठभूमिमा प्रस्तुत गरेर हामी यो भन्न खोजिरहेका छौँ कि यसपटकको भूकम्पबाट सर्वाधिक क्षति पुगेको जिल्ला सिन्धुपाल्चोक, जहाँ धेरै धन जनको क्षति भएको छ, त्यहाँको अवस्था के छ?
सिन्धुपाल्चोकमा कुनै एउटा त्यस्तो गाउँ छैन जहाँको 95% घर ध्वस्त नभएको होस्, जुन गाउँमा भूकम्पका कारण मानिसको मृत्यु नभएको होस्। हर गाउँ खण्डहर छ, शोकमा डुबेको छ। दृश्य सदरमुकाम चौताराको हो। यो साघुरो बजारको हालत यस्तो भएको छ कि सारा घरहरू, कार्यालय र अन्य संरचना ध्वस्त भएको छ। वैशाख 12 गतेको विनाशकारी भूकम्पका कारण पुरै सिन्धुपाल्चोक नै क्षतविक्षत छ। गोर्खाको बारपाक केन्द्र भएर आएको भूकम्पका कारण सिन्धुपाल्चोकमा सबैभन्दा धेरै धनजनको क्षति भएको छ। 12 गतेको भूकम्पको केन्द्र गोर्खा भए पनि त्यसपछि अधिकांश भूकम्प र पराकम्पनहरूको केन्द्र सिन्धुपाल्चोक परेका कारण पनि यहाँ धेरै धनजनको क्षति भएको हो। सरकारको पछिल्लो तथ्याङ्क अनुसार सिन्धुपाल्चोकमा भूकम्पका कारण 3000 भन्दा बढीको मृत्यु भएको छ र 860 जना घाइते छन्। तर यो तथ्याङ्क भन्दा धेरै बढीको क्षति भएको स्वाभाविक अनुमान जिल्लास्थित नेताहरूले गरेका छन्। सिन्धुपाल्चोकका 95% घर बस्न नमिल्ने गरी ध्वस्त भएको छ। यहाँको 63,888 घर पूर्ण रूपमा क्षति भएको सरकारी तथ्याङ्क छ। धेरै नै भौतिक संरचना नष्ट भएको छ, तर कति मूल्य बराबरको भौतिक संरचना नष्ट भयो भन्ने यकिन तथ्याङ्क छैन। प्रशासनिक कार्यालय स्थिति। भूकम्पका कारण सिन्धुपाल्चोकका अधिकांश सरकारी कार्यालयको भवन ध्वस्त भएको छ। सरकारी कार्यालयका भवन क्षतिग्रस्त भएपछि अहिले पाल मुनिबाट सेवा दिन थालिएको छ। जिल्ला प्रशासन कार्यालय, जिल्ला विकास समिति, कृषि विकास कार्यालय, पशु सेवा कार्यालय, वन, भू संरक्षण, खानेपानी, कारागार, हुलाक लगायत प्रशासनिक केन्द्रका अत्यावश्यक कार्यालयका भवन ध्वस्त छ। भूकम्पको असरबाट जिल्ला शिक्षा कार्यालय, मालपोत कार्यालय र नापी कार्यालयको भवन चाहिँ जोगिएको छ। सदरमुकाम स्थित प्रशासनिक कार्यालयको भवन मात्रै होइन, जिल्लाभरका 90% बढी सरकारी कार्यालयको भवन कामै नलाग्ने गरी भत्किएको छ। जिल्लाका प्राय सबै गाविस कार्यालयको भवन ढलेको छ। शैक्षिक संस्था स्थिति। भूकम्पले सिन्धुपाल्चोकका 90% भन्दा बढी शैक्षिक संस्था ध्वस्त बनाएको छ। जिल्ला शिक्षा कार्यालयले सङ्कलन गरेको तथ्याङ्क अनुसार मंगलबारसम्म 90% सार्वजनिक विद्यालय भवन ध्वस्त छ। जिल्लामा 557 सार्वजनिक शैक्षिक संस्था रहेकामा 383 विद्यालय भवन पूर्ण रूपमा ध्वस्त छ। 174 विद्यालयको अधिकांश हिस्सा क्षतिग्रस्त छ। यहाँका पूर्व बाल विकास केन्द्रदेखि उच्च माविसम्म 87,947 विद्यार्थी अध्ययनरत थिए। सरकारले आगामी जेठ 3बाट शैक्षिक संस्था सञ्चालन गर्न सूचना जारी गरे पनि विद्यालय भवन नै नरहेपछि झण्डै 88,000 विद्यार्थीको पढाइ अन्यलमा परेको छ। शिक्षा कार्यालयले हाल अस्थायी सिकाई केन्द्र बनाउने र केही समयपछि मात्रै नियमित अध्यापन सुरु हुने बताएको छ र भूकम्पका कारण सिन्धुपाल्चोकमा 16 जना शिक्षकको मृत्यु भएको छ। सिन्धुपाल्चोकका प्राय सबै स्वास्थ्य संस्थामा भूकम्पले क्षति पुर्याएको छ। चौतारा स्थित जिल्ला अस्पताललाई समेत भूकम्पले क्षति पुर्याएपछि यसरी टुडीखेलमा पाल टागेर अस्पताल सञ्चालन गरिएको छ। त्यस्तै सिन्धुपाल्चोकमा सञ्चालित जलविद्युत आयोजनालाई पनि भूकम्पले क्षति पुर्याएको छ। 36 मेगावाट क्षमताको माथिल्लो भोटेकोशीलाई भूकम्पले सबैभन्दा बढी असर गरेको छ। भूकम्पका कारण पहिरो खस्दा जिल्लाका सडकको अवस्था बिग्रिएको छ। बाह्रबसे तातोपानी सडक खण्डमा खसेको पहिरो र ठूला ठूला चट्टानका कारण सडक अवरुद्ध छ। सडक सञ्चालन गर्ने प्रयास जारी छ। यो खण्डमा गुडिरहेका सवारी साधनमाथि चट्टान खस्दा धेरैको मृत्यु भएको थियो। भूकम्पले क्षतविक्षत बनाएको सिन्धुपाल्चोकका नागरिक अहिले चरम पीडामा छटपटाइरहेका छन्। आफन्त अनि घर गुमाएका उनीहरू अहिले बारीको पाटोमा अनिदो रात बिताइरहेका छन् र यहाँका पीडित नागरिकलाई सरकारी अनि गैर सरकारी विभिन्न सङ्घ संस्थाबाट राहत उपलब्ध भइरहेको छ, तर त्यो पर्याप्त नभएको अनि प्राप्त राहत न्यायोचित ढङ्गमा वितरण नभएकामा सिन्धुवासीले गुनासो गरेका छन्।
सिन्धुपाल्चोक जिल्लाको अवस्था कस्तो छ अनि यहाँ राहतका लागि मानिसहरू कस्तो याचना गरिरहेका छन्, तिनले राहत पाएका छन् या छैनन् अनि हामीले ल्याएको राहतबाट यिनीहरूलाई कतिको राहत मिल्दैछ?
प्रलयकारी भूकम्पको आहतमा परेका सिन्धुपाल्चोकका नागरिकलाई राहत स्वरूप सरकारी र गैर सरकारी विभिन्न निकायले खाद्य सामग्रीसँगै त्रिपाल र लत्ता कपडाहरू उपलब्ध गराइरहेका छन्। सरकारी तर्फबाट अहिलेसम्म प्रत्येक परिवारमा परिवार संख्या हेरी खाद्यान्नका लागि चामल उपलब्ध गराइएको छ। तर सरकारबाट प्राप्त चामल अपर्याप्त भएको भन्दै सिन्धुपाल्चोकका भूकम्प पीडित नागरिकहरूको गुनासो रहिआएको छ। सरकारले प्रत्येक गाउँ विकास समितिका लागि राहत स्वरूप 9 लाख रुपियाँ छुट्याएको बताए पनि यसबाट नागरिकले राहतको अनुभूति गर्न सकिरहेका छैनन्। जिल्ला दैवी प्रकोप उद्धार कोषका लागि जिल्लाका 3 निर्वाचन क्षेत्रबाट राहत तथा सहयोग सङ्कलन तथा वितरण भइरहेकाले एकमुष्ट तथ्याङ्क सङ्कलन हुन सकिरहेको छैन। सरकारी तर्फबाट भन्दा पनि विभिन्न व्यक्ति र संस्थाबाट सङ्कलित राहतले यहाँका पीडितहरूको दैनिकी तुलनात्मक रूपले सहज बनेको छ। एकद्वार प्रणाली मार्फत सङ्कलित राहत वितरण गर्ने भनिए पनि त्यो लागू हुन सकिरहेको छैन। विभिन्न व्यक्ति र संस्थाले आफूहरूकै रोजाइको क्षेत्रमा पुगेर राहत वितरण गरेका कारण राहत तथा सहयोगको खास तथ्याङ्क आउन सकिरहेको छैन। शनिबार मात्रै सिन्धुपाल्चोकका विभिन्न भूकम्प प्रभावित क्षेत्रमा विभिन्न सङ्घ संस्थाले राहत सामग्री पुर्याएका छन्। राहत सामग्री पुर्याउनेमा कलाकारदेखि उद्योगी, व्यापारी र समाजसेवी सक्रिय छन्।
यो हाम्रो एउटा अनमोल ओभरसिज भनेको वैदेशिक रोजगार व्यवसायी संस्था हो। हामीले व्यक्तिगत रूपमा गरेको, हामी कसैसँग यो सम्पर्क गरेर कहीँ कलेक्सन गरेको कुराहरू होइनन्। म लगायत मेरो पार्टनर उहाँ हुनुहुन्छ र हामी परिवार, हामी दुईजनाको यो संस्था हो र हाम्रो सबै परिवारहरू आएका छौँ र हामीले व्यक्तिगत रूपमा यसलाई आवश्यक कुराहरू हामीले दाल लगायत चाहिँ तरकारी र तेल र विद्यार्थीको लागि कपी, पेन्सिल र साबुन, हात धोएर खाउन् भन्नको लागि, हात धुनको लागि साबुन पनि ल्याएका छौँ हामीले।
हजुर, सोडा, तरकारीहरू भयो, खाना पकाउने तेल,
शनिबार कैलाली उद्योग वाणिज्य सङ्घ, मारवाडी सेवा समिति, ट्रस्ट नेपाल लगायतका विभिन्न सङ्घ संस्थाले सिन्धुपाल्चोकमा राहत पुर्याएका छन्। राहत लैजाने सबै संस्थाले खास पीडितले राहत पाउन् र राहतमा राजनीति नहोस् भनेका छन्।
सुदूरपश्चिमाञ्चलको कैलाली जिल्लाबाट हामीले विभिन्न प्रकारका खाद्य सामग्री लगायत टेन्टहरू हामीले यहाँ चाहिँ पुगाउने कोसिस गरेका छौँ। यहीँका जनताहरूलाई प्रत्यक्ष रूपमा बाँड्ने भन्ने जुन जमर्को लिएर आएका छौँ, त्यस कारणले गर्दा आज यस गाविसमा हामी प्रवेश गर्न पायौँ।
जति पनि सामानहरू छ सम्बन्धित व्यक्तिहरूमा, प्रत्येक घरमा र पीडितहरूले पाएदेखि हामी आभारी हुने थियौँ।
अनि यो टेन्ट हामी मारवाडी युवा मञ्च, मारवाडी सेवा समिति, हाम्रो उद्योग वाणिज्य सङ्घले मिलेर संयुक्त एउटा प्रोजेक्ट बनाएको छौँ। अनि यो अझै पनि हाम्रो आउनेछ, तर हाम्रो आशा यही छ कि जस्तै आज सिन्धुपाल्चोकमा जो मान्छे निडी छ तिनलाई पायो।
के अरे भूकम्प जाँदाखेरि कति पीडा हुन्छ भनेर यो उदाहरण हो। योभन्दा अगाडि 2 दिन अगाडि मात्र हामीले 17 टन चामल र कपडा लत्ताहरू र के अरे पालहरू लिएर हामीले मेलेम्चीतिर वितरण गरेका थियौँ।
यस्तो दुःखको बेलामा सबैजना जुट्नुपर्ने हो, सबैजना यो विपदको घडीमा चाहिँ सहयोगी बनेर अगाडि बढ्नुपर्छ र आफ्नो समाजमा बस्तीमा कोही मान्छेको चाहिँ अलिक बढी पीडा छ भनेदेखि अरू अलिक कम पीडा भएको मान्छेले पनि सहयोग गर्नुपर्छ।
सम्पूर्ण सरकारी गैर सरकारी निकायहरूले सोच्नुपर्ने कुरा के छ भने राहत मात्र वितरण गरेर पुग्दैन। अब भनेको बर्खायाम सुरु हुँदैछ, वैकल्पिक रूपमा अस्थायी बसोबासको रूपमा सम्पूर्ण सङ्घ संस्थाहरूको आदरणीय यहाँ आउनुभएका सम्पूर्ण संस्थाहरूले पनि यी चिजहरूलाई बुझ्न जरुरी छ।
त्यो पीडामा हामीले धेरै गर्न सक्ने अथवा हाम्रो तर्फबाट उहाँहरूलाई 100मा 100% खुसी बनाउन सक्ने त केही पनि होइन, तर हाम्रो उपस्थितिले विगत 10-15 दिनदेखि उहाँहरूमा हराइरहेको जुन त्यो उज्यालो थियो, मनमा एक प्रकारको त्रास थियो भुइँचालोको, साना बालबच्चा भाइ बहिनी आमा बुवाहरूमा हाम्रो प्रत्यक्ष यो कलाकारको टिमले केही राहत प्रदान गरेको छ जस्तो लाग्छ। त्यसमा पनि हामीले ल्याएका खाद्यान्न होइन, टेन्टहरू भए, नुन दाल के छन् हामीसँग, म्याटहरू, तिनले उहाँहरूलाई उहाँहरूको दैनिक जीवन गुजारा गर्नका लागि चाहिँ केही हदसम्म पनि सहयोग पुगेको छ होला भन्ने अपेक्षा गर्दछु।
खास गरी हामी सुदूरपश्चिम नेपाल 10%ले गरिब छ भने हाम्रो सुदूरपश्चिम 45%का दरले गरिबी छ। त त्यो क्षेत्रका गरिबहरूले हामीले उठाएर यहाँ पुर्याएका छौँ। यसो पक्कै पनि सदुपयोग हुन्छ भन्ने मलाई लागेको छ।
यहाँका धेरै क्षेत्रमा राहत पुगे पनि कतै आवश्यकता भन्दा धेरै त कतै ज्यादै कम भएको जनगुनासो छ।
सुगम जहाँ सडक पुगेको छ त्यहाँ सबैले राहत लैजाने, तर जहाँ सडक सुविधा छैन त्यहाँ कसैले पनि नलैजाँदा राहत वितरणमा समस्या भएको छ। राहतका लागि अधिकांशले खाद्यान्न लैजाने गरेको, तर यहाँ ओतका लागि जस्ता पाता वा त्रिपालको बढ्ता आवश्यकता देखिन्छ। वर्षायाम नजिकै गर्दा यहाँका नागरिकलाई ओत लाग्ने ठाउँको बढ्ता समस्या छ। सरकारले कुनै प्रभावकारी संयन्त्र बनाएर यहाँ उपलब्ध गराएको राहतको समुचित वितरण गर्नुपर्ने देखिएको छ।
जब देशमा विपत्ति पर्यो, मानिसहरूमा स्वाभाविक मानवीय संवेदना प्रसार भएको छ। जस्तो कि व्यक्ति व्यक्तिले आफ्नो निजी खर्चलाई कटौती गरेर अर्को जिल्लाका अन्यत्रका मानिसहरूलाई सहयोग गर्ने परम्परा अथवा संस्कृतिको पनि विकास भएको छ। यसको अर्थ एउटालाई अप्ठ्यारो पर्दा अर्कोले मद्दत गर्ने संस्कारको विकास हुनु स्वाभाविक रूपले नेपालीत्व र सभ्यतागत रूपले निकै राम्रो कुरा पनि हो। यी स्थानका बस्तीहरूमा पनि हामीले सम्भव भएसम्मको राहत सङ्कलन गरेर वितरण गर्यौँ।
भूकम्पपछि सरकारले उद्धारको काम सिद्ध्याएर अहिले राहत वितरणलाई प्रमुख प्राथमिकतामा राखेको जनाएको छ। अहिले प्रधानमन्त्री नेतृत्वमा रहेको दैवी उद्धार कोषमा रकम जम्मा भइरहेको छ भने नागरिक स्तरबाट पनि राहत वितरण भइरहेको छ। तर वास्तविक पीडितहरूले राहत नपाएको गुनासो गरिरहेका छन्। प्रभावित र अति प्रभावित ठाउँका स्थानीयहरूले राहत नपाएको गुनासो बढिरहेको अवस्थामा यो मुद्दा सरकारको नेतृत्व गरिरहेको काङ्ग्रेसभित्र पनि चर्केको छ। आइतबार सिंहदरबारमा बसेको कंग्रेस संसदीय दलको बैठकले भूकम्प पछिको अवस्थामा पार्टी र सरकारको भूमिकाको विषयमा छलफल गरेको थियो। तर कंग्रेसकै नेताहरूले सरकारले प्रभावकारी रूपले राहत वितरण गर्न नसकेको भन्दै सरकारको आलोचना गरे। बैठकमा सांसदहरूले भूकम्प पीडितहरूको उद्धार र राहतमा जसरी लाग्नुपर्ने हो त्यो हुन नसकेको भन्दै पार्टी र सरकारको आलोचना गरेका हुन्।
राहतको अपेक्षा, उद्धारको अपेक्षा, त्यो अवस्थामा हामीले चाहिँ खासै उत्तर दिन सक्ने अवस्था चाहिँ रहेन। कतिपय ठाउँमा जान पनि अप्ठ्यारो। र मैले तत्कालै नेतृत्वलाई खबर गरेर खोजेका छन्। जनताको अपेक्षा अनुसारको रेस्पोन्स, सम्बोधनमा सभासदहरूको भूमिका प्रभावकारी हुन सक्दछ।
कंग्रेसकै नेतृत्वमा रहेको सरकारमा कंग्रेसकै सांसदहरूले आलोचना गरेपछि पार्टी सभापति समेत रहेका प्रधानमन्त्री सुशील कोइरालाले जवाफ दिएका थिए। प्रधानमन्त्री कोइरालाले विपदको बेलामा सरकारप्रति गुनासो आउनु स्वाभाविक भएको भन्दै सरकार पूर्ण रूपमा विपद व्यवस्थापनमा लागि परेको भन्दै सांसदहरूलाई आश्वस्त पार्ने कोसिस गरेका थिए।
यस्तो विपद परेको अवस्थामा यो नेपाल मात्रै होइन, एउटा बुझ्नुहुन्छ साथीहरू, युरोप अमेरिकामा पनि तपाईँको 6-7 दिन त त्यतिकै राख्छ। किनभने यो बन्दोबस्त तुरन्तै जाएको जस्तो हुन्छ, जाएको जस्तो कहीँ पनि भएको र साथीहरूलाई राख्यो, यहाँ सब यहाँकै बन्दोबस्त भएको छ।
बैठकमा बोल्ने अधिकांश सदस्यहरूले भूकम्प पश्चातको अवस्थामा मुलुक निर्माणको महाअभियान अन्तर्गत स्पष्ट कार्ययोजनासहित सरकार लाग्नुपर्ने भन्दै सरकारको सुस्त शैलीको आलोचना गरेका छन्। सरकारको आलोचना उनको दलभित्र मात्र होइन, संसद बैठकमा पनि उत्तिकै भएको छ। संसदको विशेष अधिवेशनको चौथो दिन सत्तापक्षी एवं प्रतिपक्षी दलका सांसदहरूले सरकारद्वारा भूकम्प पीडितहरूको उद्धार, राहत तथा पुनर्निर्माणका लागि पेश गरेको संकल्प प्रस्तावमाथि धारणा राख्दै काम गर्ने शैली प्रभावकारी नभएको भन्दै आलोचना गरेका छन्। संकल्प प्रस्तावले मात्र पीडितहरूलाई राहत दिन नसक्ने भन्दै तत्काल देखिने गरी काम गर्न उनीहरूले सरकारलाई सुझाव दिएका छन्। सांसदहरूले तत्कालै 7 अर्ब छुट्याई बसोबास र जीवन धान्नका लागि अस्थायी व्यवस्था गर्न आवश्यक रहेको बताएका छन्।
अहिलेसम्मको राष्ट्रिय बजेट, विकास बजेटको आर्थिक वर्षको अन्त्य 10 महिना सिद्धिसक्दाखेरि अब जेठ र असार बाँकी छ, 25% भन्दा बढ्ता खर्च गर्न नसक्ने मेकानिजमले, संरचनाले यो प्रधानमन्त्रीजीले जुन एउटा लक्ष्य लिएर चाहिँ प्रस्तुत गर्नुभएको छ, सङ्कल्पले जुन भन्न खोजेको छ त्यो कसरी पुरा हुन्छ कुनै मेरो त दिमागभित्र पस्या छैन। तर त्यसलाई यदि पर्याप्त हुन रूपले कसरी गर्न सकिन्छ, हाम्रा संरचनाहरू र नयाँ सोच, नयाँ दृष्टिकोण र नयाँ अभियानको रूपमा, राष्ट्रिय अभियानको रूपमा हाम्रा 38% भन्दा बढ्ता युवकहरू छन्, तिनलाई कसरी परिचालन गरेर यो अभियानमा लाउने। लाखौँ लाख शिक्षक छन् जो राहत कार्यक्रममा अहिले सम्पूर्ण विद्यालयहरू भत्ताभुङ्ग बिग्रेको स्थितिमा तिनीहरू अहिले जसरी बसिरहेछन्, गाउँ गाउँमा तिनीहरूलाई राहत कार्यक्रममा कसरी परिचालन गर्ने एउटा राष्ट्रिय ड्राइभको कार्यक्रम योजनाबद्ध रूपले चाहिँ आउनुपर्ने अहिले आवश्यकता छ। मेरो जिल्ला नुवाकोट अत्यन्त पीडित जिल्लामध्ये एउटा जिल्ला हो, जहाँ चाहिँ नि बिहानदेखि बेलुकासम्म सुत्केरी भएका, प्रसव वेदनाले छटपटिएका, खान नपाएर अल्मलिएकाहरू छन्।
त्यहाँ तिनीहरूको दिन दिनको चित्कार र गाली सुनेर चाहिँ अनि अहिलेको सङ्कल्प र प्रधानमन्त्रीजीको अभिव्यक्तिमा यो सबभन्दा बढ्ता गाली र केन्द्रबिन्दु भएर बसेको संसद सदस्यहरूको भूमिका के हो कहीँ पनि उल्लेख छैन। यो मैले चाहिँ दुःखद भन्ठानेको छु।
कतिपय सांसदहरूले संकल्प प्रस्ताव कार्यान्वयनमा शङ्का रहेको भन्दै सर्वपक्षीय सरकारको निर्माण गरेर अगाडि बढ्नुपर्ने बताएका छन्।
यो अहिलेको महाविपत्तिले यसको सामना गर्ने एउटा अभूतपूर्व राष्ट्रिय एकताको भावना देखाइन। यो कतै कर्मकाण्डी भएर चाहिँ यत्तिकै शिथिल भएर जाने त होइन, यो ठुलो आशंका चाहिँ सिर्जना भएको छ। त्यसो भएको हुनाले अहिलेको यो राष्ट्रिय विपत्तिको घडीमा हामीले राष्ट्रिय एकताको एउटा प्रभावकारी सरकार निर्माण गरेर यो सङ्कल्प प्रस्तावलाई चाहिँ दृढतापूर्वक चाहिँ कार्यान्वयन गर्नुपर्ने यो आवश्यकता छ। अहिले पहाड मधेसलाई दुखेको बेलामा पहाडले मलमपट्टि गर्ने र पहाडलाई दुखेको बेलामा मधेस तराईले चाहिँ मलमपट्टि गर्ने एउटा जुन भावना आएको छ, यसलाई सुदृढ गर्नु जरुरी छ। म त्यो कुरालाई प्रशंसा गर्न चाहन्छु। र अर्को कुराहरू राहत पुनर्स्थापनाको व्यवस्थामा अहिले 66,000 घर दुरीहरू नष्ट भएका छन्। हाम्रै जिल्लामा मात्रै भर्खर 2700, त्यो 3,000 नपुग पालहरू, अहिले 1 लाख पाल यहाँ काठमाडौँमा भित्रिँदाखेरि 2700 पालहरू चाहिँ त्यहाँ पुगेका छन्। 66,000 घर दुरीहरूलाई त्यो 2700 पालले के राहत पुग्न सक्दछ? म यहाँ गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु।
सबै पार्टीहरू आज मिलेर यो विपदको सामना गरौँ भन्ने कुराहरूमा जुन सहमति भएको छ, त्यसमा कति कुराहरू थाती राख्दै, कति नमिलेका र आफ्ना कुराहरूलाई थाती राखेर पनि यो विपदबाट अगाडि बढौँ भन्ने जुन धारणा अगाडि आएको छ, यसले निश्चय पनि राष्ट्र र अन्तर्राष्ट्रिय जगतमा र जनताहरूमा एउटा उत्साह पैदा भएको छ। यो सब कामको लागि जुन अहिले यहाँ हामीले यहाँ प्रतिबद्धताहरू जाहेर गरेका छौँ र यसको लागि के भयो, कति भयो, कति भएन, सबैको जानकारीको लागि एउटा कम्प्युटर डाटाबेस प्रणाली तयार गर्नु पर्यो र सबै कुराहरू त्यसमा फिट गर्नु पर्यो। कहाँ कति भयो, कति भएन, कति बाँकी छ, यी सबै कुरा त्यस अन्तर्गत राखिनु अति आवश्यक भएको कुरा म सभामुख मार्फत म यो जानकारी गराउन चाहन्छु। यो अति आवश्यक छ र यसमा यो हामीले तयारी गर्दा धेरै कुराहरू पुरा गर्दा गर्दै कति कुराहरू छुट हुन गएका छन् जस्तो मलाई लाग्दछ।
सरकार राहत र पुनर्निर्माणका लागि उदार मन र व्यवहारिक रूपमा प्रस्तुत हुनुपर्ने भन्दै सरकारलाई यसका लागि सहयोग गर्न आफूहरू तयार रहेको उनीहरूको भनाइ छ।
म यो रोस्टमा उभिएर बोल्दै गर्दा हाइटी सम्झिरहेको छु। त्यहाँ अरबौं अरब डलर ओहिरेका थिए, तर त्यहाँ हाइटीको हालत के छ? त्यसकारण राष्ट्रियताको यो संवेदनशील विषयलाई हाम्रो सङ्कल्पले चिरेको त छ, तर आगामी दिनका व्यवहारले त्यसलाई सुनिश्चित गर्न सक्नुपर्दछ। सम्माननीय सभामुख महोदय, म दुई लाइन मात्रै पढेर आफ्नो भनाइ टुङ्ग्याउँछु। वैशाख 12 गते 12 बजे हामी नयाँ कालखण्डमा प्रवेश गरेका छौँ। भूकम्पले बहुआयामिक चुनौती त खडा गरेको छ, तर चुनौतीसँगै अवसर पनि आएको छ। यो चुनौतीको सामना गरेर नवनिर्माणमा इमान्दारिता साथ लाग्न सकियो भने हामी सुरक्षित नेपाल बनाउन सक्छौँ। अहिलेको विपत्तिले हामीलाई हाम्रा भौतिक संरचना, गाउँ बस्तीलाई नयाँ ढङ्गले पुनर्निर्माण गर्न बाध्य पारेको छ। यो चुनौतीलाई अवसरमा बदलौँ, एकताबद्ध भएर अगाडि बढौँ। हाम्रो महान राष्ट्र, हाम्रो प्यारो मातृभूमि प्रति हामी सधैँ गौरव गर्दै अगाडि जान सक्छौँ।
अब सरकार घर दैलोमा आउन सक्नेछ भन्ने आशा पनि पलाएको मलाई महसुस भइरहेको छ र यो सङ्कल्प अझै पहिला आउनु पर्दथ्यो। हामीले यसलाई आकस्मिक संसदका रूपमा आह्वान गर्न सक्थ्यौँ, तर ढिलै भए पनि हिजो एउटा राम्रो काम सबै दलहरूको सहमतिमा सङ्कल्प आएको हुनाले अब नागरिकहरूले राहत महसुस गर्नेमा विश्वास लिएको छु। र सँगसँगै अब व्यवस्थापिका संसदले पास गरेर मात्रै होइन, अब यसलाई कार्यान्वयन गर्न सरकारले पनि त्यत्तिकै तदारुकताका साथ, पूर्ण इच्छा शक्तिका साथ आफ्नो संयन्त्र परिचालन गरेर उद्धार हुन बाँकी ठाउँमा उद्धार गर्दै राहतलाई पीडितहरूको घर दैलोसम्म व्यवस्थित गर्दै अब मनसुनभन्दा अगाडि नै जनतालाई, ती पीडित परिवारलाई एउटा भरपर्दो ओत, कमसेकम अस्थायी खालको टहरा निर्माणमा राज्य जुट्न सकोस्। त्यसमा राज्यका सबै सङ्घ संस्था, नागरिक समाज, व्यक्ति व्यक्तित्व सबै लाग्न सरकारले भूमिका प्रदान गरोस् र व्यवस्थापिका संसदबाट पास भएको एउटा सङ्कल्प वास्तवमै दृढ सङ्कल्पका साथ जनताले न्याय पाउने गरी, अनुभूत हुने गरी कार्यान्वयन गर्न सरकार सफल रहोस्।
पुनर्स्थापना, राहत र उद्धारका काम कसरी गर्न सक्छौँ भने सदनदेखि लिएर जनतासम्म यसमा लागि परेका छन्। जस कारणले गर्दाखेरि मैले खास गरिकन भूकम्पपछि म पहाडका गोर्खा जिल्ला गएका थिएँ। गोर्खा जिल्लाका करिब 4 घन्टा गाडी हिँडेपछि म सेल गाउँ पुग्छन्, बाटो बिग्रेको कारणले। त्यस गाउँमा म 25-30 वर्ष अगाडि चाहिँ शिक्षकको रूपमा काम गरेको थिएँ। त्यस गाउँमा पुग्दाखेरि त्यहाँ जुन बनेका स्ट्रक्चरहरू छन्, घरहरू जुन बनेका थिए, ती चाहिँ ढुङ्गा र माटोबाट बनेका 95% घर थिए। ती 95% घर अहिलेको अवस्थामा बस्न लायक छैन र 5% जति जुन घर छ त्यो पिलर सिस्टममा यता आएर बनाएको छ, त्यो 3 तल्ले पनि छ, तर त्यसमा केही भएको छैन। त्यहाँ पिलर सिस्टममा यदि घरको निर्माण भइदिएको भए सायद मलाई लाग्छ त्यस्तो क्षति हुने थिएन, तर विकट ठाउँ छ र परिस्थिति त्यस्तै छ, त्यस ठाउँमा बनाउन पनि सबैले सक्दैन।
हामीलाई खाद्यान्न र बाँसको साथसाथै हामीलाई स्वास्थ्य उपचारको लागि स्वास्थ्य क्याम्पहरू खडा गरिनु पर्यो र हेल्थ पोस्टमा औषधि छैन, औषधिको व्यवस्था गरिनु पर्यो भनेर माग गरिरहेको अवस्था छ। अहिले जुन बाहिर सुतिरहेको अवस्थामा जाडोको कारण, चिसोको कारण बालबालिकाहरू ग्रसित हुने, महिलाहरूको अवस्था, सुत्केरीको अवस्था र उपचार नपाएको अवस्थाले गर्दा हामीलाई हेल्थ पोस्टमा मेडिसिन मात्रै पठाइदिए पनि हामीलाई पुग्छ र एउटा जुन औषधि उपचार नपाएकोले त्यो औषधि उपचार पाउन सक्छ भन्ने कुराहरू पनि राखेका छन्। र त्यसैले गर्दा अबको अवस्था आवासको सरकारले जग्गाको व्यवस्था गर्नु पर्यो, यसको अध्ययन गर्नुपर्छ, भू उपयोग सर्वे गरेर बस्तीको लागि उपयुक्त हुने व्यवस्था गर्नुपर्छ र पहिरो खोलाको किनारमा घर बनाउनेहरूको लागि कानुनत यो रोक लगाउनुपर्छ।
मुख्य तीन दलको सहमतिमा भूकम्प पीडितलाई राहत एवं सहयोग गर्नका लागि प्रस्तुत संकल्प प्रस्ताव उपरको छलफलको क्रममा सरकारलाई प्रभावकारी बनाएर लैजाने विषयमा दलहरूबीच छलफल भइरहेको छ। तर सरकारको सुस्त शैलीप्रति नागरिकहरूमा असन्तुष्टि छ र उनीहरू तत्काल खानाका लागि चामल, बस्नका लागि पाल मागिरहेका छन्। त्यसैले सरकारले पीडितहरूको ती माग तत्कालै सम्बोधन गर्न जरुरी छ र सुस्त शैलीलाई परिवर्तन गर्न जरुरी भइसकेको छ।
संसारका कतिपय देशमा रहेका मानिसहरू र नेपालमै रहेका विभिन्न सामाजिक भाव बोकेका व्यक्तित्वहरूले पनि सहयोग सङ्कलन गरेका छन् र त्यही सहयोग लिएर एक माध्यमका रूपमा हामीले न्युज 24 टेलिभिजनले सामाजिक उत्तरदायित्व बोध र वहन गरेको हो। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।